फर्स्ट टाइम क्रसफायर RM 250मा चाहिँ राइड गर्न जाँदैछु।
ओइ भाइ भाइ।
के हो? लुगै उल्टो लगाएको छ त भाकरी। लुगा उल्टो गाइस।
हतार हतार। क्रस फायर हो गाइस, जाउन लडे लडिन्छ।
लसो फ्याफुल्ला म कुनसाङ मैच्याङ, welcome back to my YouTube channel. So guys, आज चाहिँ म फर्स्ट टाइम क्रसफायर RM 250मा चाहिँ राइड गर्न जाँदैछु। सो भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। अन्त मसँग छ मेरो भेना, अनि भेनालाई लगेर म जाँदैछु। अन्त झेझो पनि बाटोमा कुरिराख्नु भएको छ। सो आज चाहिँ हामी तिनजना हुनेछ क्रसफायरमा। अब यताउता गरेर मिलाएर जानुपर्छ है, अरू बाइक छैन। सो आज हामी जाँदैछ भ्यू टावरमा, पाँचखाल नगरपालिका पर्छ होइन? पाँचखाल नगरपालिकाको भ्यू टावर आनेकोट डाँडामा जाँदैछु। सुनेको एकदम राम्रो छ अरे, पहिला गएको एकचोटि, अब हेरौँ के कस्तो हुन्छ। सो आज चाहिँ मेरो फर्स्ट राइड रहेको छ। सो भ्लगलाई लाइक गर्दै गर्नु होला। Okay, let's go. हल्का अपरोड रहेछ, अपरोडमा छ आमामा। यो चाहिँ धुलिखेल नगरपालिका 2 हो। अन्त अहिले हामी आइपुगेको छ धुलिखेल नगरपालिका 2मा। ट्याक्सीलाई अगाडि जान दिनु पर्यो। ट्याक्सीहरू पनि बाइकभन्दा चौपट हुन्छ कि यार, के भन्नु। सो अब हामी उताबाट चाहिँ पाँचखाल पुग्छ, यताबाट चाहिँ पाँचखाल त पाँचखालै हो, आनेकोट होइन, पाँचखाल आनेकोटमा। ऊ यहाँ माथि लेकमा चाहिँ पहिलाको हाम्रो घर हो। थिङ गाउँमा आइपुग्यो हामी चाहिँ। मलाई त अझ बाइक चलाउनु कस्तो झ्याउ लागिरहेछ। पछाडि पनि बाइक भएको भए त पछाडिबाट बाइक पछाडिबाट नै देखाउनु मिल्थ्यो। के गर्नु साथीहरू, एउटा बाइक छ अनि त्यसमा नि हामी तिनजना जानुपर्ने छ। अब बाटोमा यसो चलाएको पनि पछाडिबाट खिच्ने नै छौँ है, के गर्नु त अब गाह्रो छ। वाउ, पानी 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 आइरहेको रहेछ। सेफ्टीहरू केही लगाएको छैन, किन सेफ्टी चाहियो र? कस्तो दामी भिडियो भइरहेछ। क्यामेरा त अनै रहेछ। बबाल, बबाल। ल, कोही छैन कि है, कस्तो कस्तो राम्रो कि कोही नै छैन। नन स्टप दुईमा चलाइरहेछ मैले। हुन्छ हुन्छ, जहाँबाट चलाउनु चलाउनुहोस्। हिलो छ यहाँनिर चाहिँ अलिक take care take care take care. यहाँबाट चलाउने, यो हिलो छ, हिलो कटाइदिउँ न त है। हिलो छ गाइस। ओ मने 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 मने, ए क्रस फायर हो नि त, जान्छ। यहाँबाट चलाउने, कहाँबाट चलाउने भेना? एउटा बाइक छ, अन्त अर्को दाइ पनि आउँदै हुनुहुन्छ। त्यो झेझे आइसकेपछि मलाई अलिक गाह्रो गाह्रो हुन्छ पछाडि दुई दुईजना केटा बोक्नलाई। अन्त दाइले चलाउनुहुन्छ, पालै पालो चलाउने हो। ल ल, सो भेनाले चलाउँदै हुनुहुन्छ यहाँदेखि चाहिँ। भोइस कस्तो आएको छ थाहा छैन है, अब मैले चेक पनि गरेको छैन भिडियो कस्तो बनिरहेछ। एकै ल बबाल, ल बबाल बबाल। ओके गाइस, यहाँबाट भेनाले क्लच छोड्नु ल।
देखि चाहिँ देवीटार सुरु हुन्छ। अन्त देवीटार चाहिँ मेरो गाउँ हो है साथीहरू, मेरो गाउँ हो। यहाँदेखि चाहिँ देवीटार सुरु हुन्छ। रन्का रन्का पुते भन्न मिल्दैन, रन्का भेना रन्का रन्का भेना रन्का ए रन्का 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 रन्काउनुहोस् रन्काउनुहोस्। ल बबाल छ, दामी सिन आइरहेको छ। ल ओ कडा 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 कडा। भेना कति छेउमा आएको हामी त भित्तापट्टि हो नि हामीले चलाउने। ओके गाइस, सो यहाँसम्म चाहिँ भेनाले चलाउनु भयो। अन्त हामी चाहिँ यहाँ हाम्रो झेचेलाई कुरेर बस्दैछ, मनोज झेचेलाई। अन्त सो मेरो बाइक एकदम हिट भइसकेको छ, तातिसक्यो है। भेनाले खतरा रन्काउनु भयो। अन्त अब त्यही हो, हामी पालो तिलै चलाएर जाउँला नि त होइन।
त्यो गर्मी चाहिँ डेन्जर गर्मी, बबाल।
कस्तो भयो भेना? बबाल रमाइलो। ल अन्त अब हामी यहाँ तेल पनि हाल्नेछ। सो देख्न सक्नुहुनेछ मेरो बाइक। ओके, अब यहाँ झेझो कुर्ने, अन्त त्यसपछि हामी जाने उता। सो भ्लगलाई हेर्दै गर्नु होला। अब हामी तेल हाल्नु लाग्यो। भेनाले तेल किन्दै हुनुहुन्छ। अन्त यो चाहिँ चिसो, यस्तो घाम लागेको छ। अन्त यहीँ झेझोलाई कुरिरहेछ हामी। सो फाइनली मेरो झेझो आइसकेको छ। अन्त आउने बित्तिकै बाइकमा हो क्या।
हेलो गाइज, यो त
अन्त यहाँ हाम्रो भेनाले तेल हाल्दै हुनुहुन्छ। त्यही हो, अब यो बाइकमा हामी तिनजना कसरी जाने होला त्यही सोचेर डर लाग्छ। उता यता यता त यता यता चाहिँ पिच रोड छ, अन्त उता उता पुगेपछि चाहिँ अप रोड छ।
एउटा बाइक लिएर
अलि तिनजना बोक्न सक्छ।
राइडर चाहिँ म है गाइज। थोरै बाइकमा त्रिपल लोड भन्ने स्टाइल लानुपर्छ अब।
ल के हो, लुगै उल्टो लगाएको छ त बाकुरी।
हेलमेट लगाऊँ ल। हतार हतार के, हतार हतार।
लुगा उल्टो गाइस, आम्मा कसम उल्टो उल्टो।
मैले नि त्यही भने लोगै हुन्छ भने
अलक्षिण यार।
त्यही भएर अलक्षिण लागेको रहेछ है।
अन्त
हो भने त्यही भएर लडाएर।
क्या देखिरहेको क्यामेरामा? कसो मैले क्यामेरामा देखेको दाइ, कसो मैले क्यामेरामा
सुरु भयो
तर
देखेको है।
मैले यो लोगो देखिनँ कि त्यही साइकल आइदिएको।
ल ठिक छ,
ल जाने हो त? जाने अब जाउँ।
पुरै हतारमा आएको हो कि क्या हो छिटो?
ए एकदम हतारमा तिमीहरूलाई तल भन आएन।
ल भेना के भन्छ अरे, अघि भेनाले चलायो, अन्त त्यसपछि
म्यासेन्जरमा मैले अनलाइनमा देखेको थिएँ, म्यासेज
के हो यो
अब यो मनोज भाइ बाहिर, अब चाहिँ झेझोले चलाउनुहुन्छ।
उतैबाट म्यासेज गरेँ अनलाइनमा।
अन्त अब म पछाडि बस्ने हो सबभन्दा लास्टमा।
उतैसम्म रहेछ नि। ल रेडी हो गाइज?
त्यसरी समात्नु भेना, त्यसरी समात्नु है मोबाइल।
ल भयो। ल गाइज, अपलोड सुरु भइसकेको छ है हाम्रो गाउँघरको। अब यहाँबाट धेरै त्यस्तै कुदायो भने 15 मिनटमा पुग्छ, नत्र त आधी घन्टा लाग्छ है गाइज। आज भोलि चाहिँ गाइज यस्तै छ मौसम, हरियाली छ। अब जेठ असार लागेपछि यस्तै हो। यहाँनिर बाटो त अलिक खराब, एकदमै खराब छ बाटो। त्यही माथि हिजो अस्ति पानी परेर बाटो अलिक बढी नै खराब छ। अलिक बिस्तारै हिँड्नुपर्छ, नत्र उत्तानो परिन्छ गाइज है, गाह्रो छ। ल ल गाइज होइन, भ्यू हेर्नु, भ्यू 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 हेर्नु है, भ्यू हेर्नु। र ल आजबाट हाम्रो यो फर्स्ट डर्ट राइड भ्लग हो गाइज, त्यसैले सबैले हामीलाई सपोर्ट गरिदिनु होला। यहाँबाट चढिन्छ होला मजाले, हल्का हल्का बाटो खराब छ, चढ्यो मजाले। डर्ट भनेको डर्ट हो गाइज, चढाइदिने हो, चढाइदिने हो। ओहो एकदमै खराब रहेछ बाटो चाहिँ।
बाटो त मजाको छ,
मलाई यार टायरको डर लागेको छ नि यार, टायरको डर लागेको छ भने मलाई। अलिकति अलिकति चिप्ली देख्यो भने त चिप्ली हाल्दो रहेछ। ल गाइज जङ्गल सुरु भयो।
सुरु भयो।
ल जङ्गल डर्टमा यस्तै हो, रमाइलो छ। धेरै पछि बाइक चलाएको है गाइज मैले चाहिँ, त्यही भएर अलिकति अनकम्फर्टेबल चाहिँ अलिअलि महसुस भयो।
मध्याह्न चर्को घाम लागिरहेछ।
मध्यनतको 12 बजेको त छैन होला। ओहो के हो यार, कस्तो बाटो छ यार, कहाँ लडाएर तिमीहरूले लडाएर।
बाटो अलिकति बाटो पनि त्यस्तै छ, त्यो अझै माथि त्रिपल रोड, त्यही माथि नर्मल बाइक हो र क्रस फायर, क्रस फायर हो गाइस, जाउँ न लडे लडिन्छ। हैट उचिक घोडा चढेको जस्तो भइरहेको ल। रन्का फुले रङ्गा माकुरी ए रन गर्नुहुन्थ्यो अहिले फेरि रन। बाटो फेरि त्यही त क्रस फायर सिङ्गल कुदाउने बाटो है यो भने अलि यो त ओहो ल गाइस अब मजा आउँछ है गाइस। दुईमा हो, दुईमा बल पुगेन भने होइन। बदो बली बदो बली बचे बली ओइ है ओइ है गाइस टावर पुगेको छ गाइस। हामी चाहिँ होइन सबैजना रेडी हुनु होला, सिट बेल्ट बान्नु होला। हामी यहाँ तपाईँहरूलाई टावरको भ्यू देखाउँदैछौँ। न त यहाँ टावर ल गाइस तिनलाई दुईमा चढाइन्छ यो त। चढ्छ गाइस फाइनली फाइनली कुबेर चलाएर चाहिँ गाइस हामी चाहिँ अहिले। ओए ओए गाइस टावर हेर्नु है, टावर हेर्नु।
सो फाइनली गाइज हामी चाहिँ भ्यू टावरमा आइसकेको छ। अन्त अहिले चाहिँ कोही पनि छैन रहेछ। शनिबारमा चाहिँ डेटिङ बस्ने मान्छेहरू धेरै हुन्छ।
गाइस पसिना चाहिँ एक धारा है।
अन्त सुरुमा मैले चलायो, त्यसपछि भेनाले चलाउनु भयो, अन्त त्यसपछि जोजोले, अन्त जोजोले यहाँसम्म ल्याइदिनु भयो।
कसले चलाएको खतरा छ गाइस कमेन्ट गरिदिनु है।
सो अब हामी पालो पिलो राइड हान्नेछौँ, यहाँबाट त्यहाँसम्म, त्यहाँदेखि यहाँसम्म। सो मेरो बाइक देख्न सक्नुहुनेछ कस्तो फोहोर भइरहेछ।
अलिकति ढिलो लागेको छ, बाटो अफरोड छ है।
सो अन्त मैच्याङको बाइक कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
लाइक पनि गर्नु होला।
सो अब चाहिँ मेरो पालो।
ल ल चाहिँ ल मैच्याङजी गइसक्नु भएको छ है। ऊ त हेर्नुहोस् टावर त्यहीँ हो अगाडि, पछाडिबाट कस्तो मजाको भ्यू आइरहेछ। बिस्तारै चलो बिस्तारै। भयो भयो ल भयो। हाम्रो कुसानजी लास्टै राइडर हुनुहुन्छ है। ओइ भयो भयो पड्काउनु भयो त कुसानजी त। हैट कडा हान्थ्यो। आहा मैले चाहिँ भ्याएन है गाइस। टावर चाहिँ त्यही हो है। ल मैच्याङजी तपाईँलाई कस्तो लाग्यो त बाइक चलाएर यस्तो भन्नु?
एकदमै रमाइलो भइरहेछ। आज त्यति साह्रो मैले चलाएको छैन, अन्त पालै पिलो चलाएर आएको हामी चाहिँ।
हजुर कस्तो राम्रो भ्यू आइरहेछ है। ल कुसानजी आज फर्ममा हुनुहुन्छ है हाम्रो। आहा एकदम राम्रो।
रमाइलो लागिरहेछ। अन्त अब भ्यू टावरमा पनि चढ्नु पर्यो। मान्छे चाहिँ कोही छैन अहिले, ठ्याक्क 12 बजेको छ।
हो हो 12 बजे गर्मी कस्तो छ त अनि?
गर्मी त टन्टन्ने गर्मीमा त आमा यस्तो भतभत पोलिरहेछ नि।
आहा कति राम्रो देख्नु भएको छ है यहाँ हेर्नु क्रसबारमा।
अब हामी भ्यू टावरमा आइसकेको छ। अन्त यसो अलिअलि राइड हानेको सिन देखाउनेछु, त्यसपछि भ्यूको अनि यसो ब्याकग्राउन्ड सिन देखाउनेछु, त्यसपछि चाहिँ भ्लग इन गर्नेछु। अब हामी माथि जाँदैछु। यो चाहिँ कति तलाको टावर हो यो?
4 तलाको
4 तलाको है। सो हामी जाँदैछौँ।
4 हो, तर पनि धेरै हाई बनाउनु हुन्न, पहिल्यै डाँडामा छ यो, त्यही भएर अलिकति
मलाई त डर लाग्छ कस्तो, यहाँसम्म मात्र हो, म अलिकति माथि पुगेपछि त पुरै डर लाग्छ।
एकदमै राम्रो भ्यू छ है गाइस, ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ।
सो फाइनली हामी माथि जाँदैछ। यो चाहिँ 4 तलाको टावर रहेको छ।
हेर्नु है राम्रो दायाँ बायाँ यस्तो अलिक फेन्सहरू भाँचेको छ, लड्न सक्छ।
है।
ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ हेर्नु है, एकदम राम्रो भ्यू छ है गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
सो फाइनली गाइस म च्याङ चाहिँ अन्त यहाँ आइपुगिसकेको छ। किन डराउन होइन, यहाँबाट म मेरो च्याङ्बालाई बोलाउँछु, त्यो त सुनेर आउँछ कि होइन। ओ च्याङ्बा!
सुरु हजुर
सो त्यही हो, अब यो चाहिँ हाम्रो 4 तलाको भ्यू टावर रहेको छ।
फुल त ल हेर्नु है, डाँडा पाखा गाउँहरू यस्तै छ।
डर लागिरहेछ। मेरो च्याङ्बालाई बोलाइदेऊ।
नै तिम्रो च्याङ्बा यहाँ आउँदैन है गाइस, हामी मात्र छौँ यहाँ। हेर्नु फेन्स सेन्स यस्तो छ है, यस्तो छ। एकचोटि लड्यो भन्दा मान्छे फेरि तपाईँलाई देखाइदिउँ न कहाँबाट लड्छ मान्छे, त्यहाँ गुजाङतिर पुग्छ होला हौ। त्यहाँ हेर्नु त भ्यू, ल हेर्नु, ओहो बाइक त्यहाँ छ है, हेर्नु बाइक त्यहाँ छ, हामी यहाँ छौँ।
सो फाइनली गाइस हामी चाहिँ भ्यू टावरमा आइसकेको छ।
यो!
एकदमै धेरै डर लागिरहेको छ मलाई चाहिँ। त्यही हो, अब हामी यसो सिनहरू देखाउनेछु। सो आजको भ्लग चाहिँ यति नै हो होइन।
यति चाहिँ
जति पनि जनाले हेरिराख्नु भएको छ, यदि अहिलेसम्म पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सो गाइस
सब्सक्राइब गरिदिनु होला।
साथै भिडियो आजको कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, अन्त मेरो बाइक कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। Okay bye bye.